सिङतामवासी र हामी सिङताम ड्राइभर हेल्प एसोसिएसनका मेम्बरहरू लगायत सेक्रेटरी प्रेसिडेन्ट लगायत हाम्रो मेम्बर्सहरू, साथीभाइहरू, हामी आज 27 तारिक, अगस्त 27 तारिकको दिन सफाइ अभियान, रोडको एउटा हाम्रो सफाइ अभियान चलिरहेको छ। हामी लगातार सालै पछि गरिरहेको छ, गर्दै आएको पनि छौँ हामी, होइन। र विशेष कुरा त के र, हाम्रो अब गाउँघर रोड भन्ने कुरो हाम्रो एउटा ठुलो महत्त्वपूर्ण चिजबिज हो रोडहरू भन्ने कुरोहरू। र यही रोडको लागि नै हामी ध्यानपूर्वक गरेर यसलाई साफसफाइ, कता ड्रेन नालीहरू बुच्चेको छ कि भनेर एउटा हामी साफसफाइ अभियान गर्दैछौँ। र मेन कुरो यो हाम्रो यो लकटारको ड्रेनमा एकदम मैला धैला हालिदिँदैछ। यो टाढा टाढोबाट हाम्रो गाउँघरको साथीभाइहरूले पनि पिकअपमा ल्याउँदै यहीँ फ्याँकिदिन्छ। यो नफ्याँकिदिने आइन्दा दिन उता, यहीँ आज दिन उता। हाम्रो अब सबै एउटा गोल्डको युनियनको एउटा साथीभाइ लगायतले यही सबैले यही भन्दैछ। र हाम्रो मेन कुरो चाहिँ के लाग्छ मलाई, जसमा कि हाम्रो यहाँनिर एउटा सिङतामवासीले हामीलाई ड्राइभरहरूले मात्रै यो बाटोको एउटा ध्यान नदिएर एउटा सिङतामवासी सबैले नै ध्यान दिने। बल्ल बल्ल बनिएको बाटो फेरि फेरि बनिँदैन, थाहा छ। हामी पोहोर बर्खा सालमा कति रुझी भिजी कति दुःख पायौँ। यही दुःख नपाओस् भनेर नै हामीले एउटा सरसफाइ अभियान, एउटा बाटो खपोस् भनेर, अब फेरि फेरि बनिन्छ बनिँदैन, त्यही कारणले गर्दा हामी एकजुट, सबै साथीभाइहरू एकजुट भएर हामी सफाइ अभियानमा लागि परेको छौँ। र विशेष सिङतामवासीलाई पनि हामी यही, तपाईँहरू पनि केही कतिङ्गाल भ्यायो भ्यायो भने तपाईँहरू पनि आएर एउटा सरसफाइ, एउटा नालीमा ढुङ्गै लडेर गएको छ भने त्यो नालीबाट उठाइदिने तपाईँहरूको दायित्व बन्छ। सिङतामको प्रायः हामी ड्राइभरको लागि मात्रै यो रोड होइन, रोड बनिएर ड्राइभरहरूले मात्रै पैसा कमाउँछ भन्ने होइन। भोलिको दिनमा रोड बिग्रिएर 100 रुपियाँ भाडा होला, 150 रुपियाँ भाडा होला, तिर्नुपर्ने तपाईँहरूले नै हो। हामी त माथि बजारमै राखेर पनि कुदाउँछौँ, तर तिर्नुपर्ने तपाईँहरूले नै हो, पेसेन्जरले नै तिर्नुपर्छ। 100 रुपियाँ भाडा भयो भने पनि तपाईँहरूले तिर्नुपर्छ। बाटोघाटो राम्रो भएर 100को जग्गामा 50 रुपियाँ भयो भने पनि तपाईँहरूलाई नै सुबिस्ता हो, हामीलाई केही फाइदा छैन। र त यो मेन चाहिँ सिङतामको जनताहरूलाई एउटा हाम्रो एउटा अब बस्ने एउटा हामी सिङताम एउटा जग्गाभरिको मान्छेलाई एउटा भन्नु एउटा सूचना एउटा।
यो सिङतामको बाटोमा तपाईँहरूले कहाँदेखि कहाँसम्म सफाइ गर्नुहुन्छ?
हामीले जहिले पनि सफाइ गर्दाखेरि हामी यहाँ माथि चौतारादेखिको गरिन्छ ओह्रालो। हामीले यहाँबाट ओह्रालो तल हामी यहाँबाट क्रिकेट ग्राउन्डसम्म हामी जान्छौँ। जहिले पनि जुनै साल पनि सफा गरिरहेकै हुन्छौँ, तर प्रत्येक सालै सफा गरिरहेको छौँ। यो साल पनि अब बहुत ड्यामेजहरू थियो, रोडहरू भर्खर बनिएको, ड्रेनहरू बुच्चिरहेको थियो, खोले हाम्रो साथीभाइहरूले। फर्दर हामी खोलि नै रहनेछौँ।
तपाईँहरू कतिजना हुनुहुन्छ यो ग्रुपमा?
हामी टोटल अहिले कति छौँ हो? हामी 32जना मेम्बरहरू छौँ। सिङताम ड्राइभर हेल्प एसोसिएसनमा 32जनाको ग्रुपले हामी गर्दैछौँ, गर्दै लाँदैछौँ। र मेरो भन्नुको यति नै छ।
हामी किन आज सिङताम हेल्प ड्राइभर एसोसिएसनबाट चाहिँ हामीले किन यो कुरा सफाइ अभियानमा हामीले किन जोड गरिरहेका छौँ भन्दाखेरि चाहिँ हामी दिनरात यो बाटो हिँडिरहेको छौँ। भन्दाखेरि हिँड्दाखेरि चाहिँ तपाईँहरूले पनि देखिरहनु भएको छ होला, यहाँनिर यस्तो डरलाग्दो, अलिकति फोकस गरिदिनुहोस् क्यामेरा है। अघि पनि मैले दुई तिनवटा भिडियो बनाएको छु। यहाँनिर यस्तो डरलाग्दो मैलाहरू फ्याँकेको छ है। अन्त तपाईँहरूले देखिरहनु भएको छ, यहाँदेखि मुनि चाहिँ तपाईँ अलिकति मुनिपट्टि गयो भने चाहिँ तिनवटा चारवटा मुहान छ, पानीको मुहान। अन्त यहाँनिर यहाँको पल्युसनले गर्दाखेरि यहाँको मुहानलाई पनि एकदम एफेक्टेड पारेको छ है। अनि विशेष म के भन्न चाहन्छु भने जतिले पनि यो भिडियो हेरिरहनु भएको छ, हाम्रो विशेष हाम्रो सिङतामको ड्राइभरहरूलाई, पिकअप जतिले पनि चलाउनु भएको छ, पिकअप चलाउने हुनेले प्रायःले नै म्याक्सिमम् ड्राइभरहरूले यहाँनिर मैला फ्याँकेको हामीले कतिवटा देखिसकेका छौँ है। अनि आज हामीले सबै यहाँको मैलाहरू फ्याँकेर हामीले एक जग्गा जलाउने हामीले प्रयास गरेको छौँ। अब उपरान्त दिनहरूमा तपाईँहरूलाई हामीले भिडियोबाट पनि हामीले जानकारी दिइरहेको छौँ। अब दिन उपरान्त हामीले ड्राइभरहरूले कसैले पनि यहाँनिर मैला फ्याँकेको अथवा हामीले भेट्यौँ भने हामी उहाँलाई आफ्नो संस्थाबाट हामी के कारवाही गर्नेछौँ भनेर हामी सम्पूर्ण आजको जति पनि हाम्रो यहाँ मेम्बरहरू अलिकति देखाइदिनुहोस्। यहाँ जति पनि मेम्बरहरू छ, उहाँले पनि हामीलाई आज त्यही कुरा राख्नु भएको छ। अनि विशेष म तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छु, जति पनि यो आजको मैलाहरू यो भएको छ, आज यहाँ पिकअपहरू कतिजनाले फ्याँकिरहेको छ, त्यसले गर्दाखेरि तपाईँहरूले पनि एकदम जतिले पनि आज दिन उपरान्त चाहिँ यहाँ चाहिँ मैला नफ्याँकिदिने म तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छु। हुन्छ, हवस्, धन्यवाद।
सिलीगुड़ी के फुलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं।
120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।